जिन्दगी कहिले घाम कहिले पानी रहेछ नि है, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है।
चट्ट पारामा हामी चाहिँ अहिले बजार जाँदैछौँ हिँड्दै। आज चाहिँ है दामी घाम लागिरहेछ है यतिखेर। यो चाहिँ हाम्रो खिसुक्सा है, कम्पनीको खिसुक्सा हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा छ। त्यो तपाईँको हातले छेली जस्तो छ है होइन। सो हेलो नमस्ते guys, welcome back to my another video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु, लगायत मेरो दाईहरू सबैजना सन्चै आरामै छन्। अनि यतिखेर चाहिँ मस्त घाम लागिरहेको अवस्था छ, किनकि अहिले चाहिँ तपाईँको हातले छेले जस्तो छ है त्यहाँनिर छैन।
क्यामेराम्यानलाई किन जिस्काउनु के?
ए त्यस्तै 12 12:30 भइरहेको अवस्था छ साउथ कोरियामा चाहिँ है त्यतिखेर। अनि अब आज चाहिँ हामी नाम्बु सिजाङ जाँदैछौँ केही सपिङको लागि। अनि यहाँनिर देख्न सकिन्छ खोला। सो यो खोलामा चाहिँ पानी हाँस देख्न सकिन्छ, कालो खालको हाँस, कोरियन हाँस है, हाम्रोमा चाहिँ यस्तो पाउँदैन। यो पनि देख्न पाइयो यो दृश्य पनि, त्यो एकदमै रमाइलो भइरहेको अवस्था छ यतिखेर। यो दाजुलाई चाहिँ अब के भन्छ वैवाहिक जीवनको अग्रिम शुभकामना छ। अरू बेला चाहिँ हामी गाडीमा जान्थ्यौँ, सो आज चाहिँ हामी हिँड्दै पैदल यात्रा जाँदैछौँ बजारसम्म, किनकि अब बाहिरको हावा पनि खानु पऱ्यो नि त होइन दाजु। सो बाहिरको हावासँग रमाउँदै घाम एक्सर्साइज पनि भयो, अनि बाहिरको हावापानीसँग खेल्दै फ्रेन्डली हुँदै हामी चाहिँ अहिले नाम्बु सिजाङमा जाँदैछौँ। सो गाइस, मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ है, सो तपाईँहरूले जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। र हाम्रो स्पेसली हाम्रो यता क्यामराम्यान हुनुहुन्छ डिपी भूषाल दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद यो भिडियोको लागि। आजको भ्लग चाहिँ के हुन्छ भने ठ्याक्कै के हुन्छ भन्नु सक्दिनँ, आज के के गरिन्छ त सो अत्तो पत्तो छैन। तर अहिले चाहिँ के हो भने हामी बजार जाँदैछौँ, सो त्यो पनि तपाईँहरूलाई देखाउनेछु, सेयर गर्नेछु। र आजको भ्लग चाहिँ ऱ्यान्डम भ्लग हुनेछ है, सो जे पनि हुनसक्छ है त गाइस। सो त्यही हो, बिच बिचमा सिनेमेटिक सर्टहरू पनि दिनेछु। सो भ्लग के कस्तो लाग्छ इन्जोय गर्नु होला। मजाले फुलेको चाहिँ यहाँ रहेछ है। सो बाटोको छेउछेउमा दामी लाइन देख्न सकिन्छ। र यहाँ छ साकुराको बोट। सो यही हो गाइस, यो पैयुको बोट होइन त। के दाइ के भन्छ अरे यो कोरियनमा चाहिँ के कोत अरे?
फतकोत।
फतकोत। यो चाहिँ कोरियनमा चाहिँ यसलाई फतकोत भनिने गरिँदो रहेछ र यसलाई चाहिँ जापानिज भाषामा साकुरा। यो जापानमा चाहिँ, जापानको चाहिँ यो फुल चाहिँ राष्ट्रिय फुल भनेर चाहिँ चिनिँदो रहेछ है। त्यो चाहिँ मसँग खेल्दैछ। उसको बहिनी सानी बहिनी रहेछ क्या, उसलाई खेलाएको उसको बहिनीलाई, उसलाई पनि अटेन्सन चाहिएछ। त्यहाँ बसेर ऊ त्यो कुर्सीमा बसेर त्यहाँबाट झरेर मसँग खेल्दैछ क्या। केटाकेटीलाई त्यही त हो नि, अटेन्सन चाहिन्छ। कस्तो क्युट रहेछ छोरी। अहिले चाहिँ हामी हाम्रो नाम्बु सिजाङमा चाहिँ हामी इन्टर भइसकेको छ, भित्र गइसकेको छ। र हाम्रो दाइहरूले चाहिँ वहाँनिर सपिङ गर्दै हुनुहुन्छ भेजिटेबलहरू। अनि मैले चाहिँ यहाँदेखि अक्टोपस मगाएको छु। त्यो अक्टोपसलाई चाहिँ यहाँनिर टक्क एउटा जाली नेटमा चाहिँ बाँधेर राखेको हुँदो रहेछ। सबै जिउँदैछ, सी फुड आइटम हो यो चाहिँ। अनि यहाँनिर सिपीहरू देख्न सकिन्छ, सिपीको आइटमहरू कतिवटा, 1 2 3 4 5 6 6 7वटा आइटम रहेछ। सही हो, सी फुड आइटमहरू यहाँ सबै। हाम्रो गाडी एउटा भयो, अनि यहाँनिर भेज दुईवटा, अनि यहाँनिर अर्को तिनवटा। यो 16 प्रो म्याक्सको दाम यहाँ छ 19 लाख वान, र यो 16 प्रो 15 लाख 50। यो चाहिँ प्लसको चाहिँ 13.50, खै 13.50।
अनि फेरि यो महँगो पनि हुन्छ नि फेरि यो कति
यस आइफोन 16 को चाहिँ 12.50। अनि यो चाहिँ 9,90,000 वान रहेछ है त गाइस। 16 सबै 16 मात्र छ। नेपालमा पाउने जस्तो चाहिँ माछा, ग्रास माछा जस्तो छ हो कि होइन है। यसलाई चाहिँ नेपाली टेस्टमा खाँदाखेरि हुन्छ होला है सायद।
सो गाइज अहिले चाहिँ हामी फुटसल खेल्न आएको छौँ। पछाडि मेरो पछाडि देखिरहेको छ, यो चाहिँ पुरै सुकेर चाहिँ पुरै दौरा जस्तो भइरहेको थियो है। तर यो मलाई चाहिँ के लाग्थ्यो नि, यो सुकेर दौरा होला, यो मरिसकेको होला सोच्थेँ यो रुख। तर यो रुख चाहिँ मरेको होइन गाइज है, यो रुख चाहिँ टक्क फेरि हरियाली भएर निस्किरहेको छ यस्तरी है। सो यस्तो रहेछ गाइज हरियो। यहाँ पनि फुलेको रहेछ है यो फुल, फुल भन्दा नि यसले चाहिँ पैँयो भनिन्छ है। यो चाहिँ तर मजाले फुल्न पाएको रहेनछ है, यस्तरी हुन्छ नि कुनै कुनै चाहिँ मजाले फुलेको छैन। सो अब एक हप्तामा चाहिँ लगभग मजाले फुलेर चाहिँ दामी देखिनेवाला छ है। सो यहाँ दाइ, यहाँ यताबाट खिच्दा त जेलमा बसे जस्तो देख्दो रहेछ त दाइ। अनि के भ्लग के सपोर्टिङ
किप लभिङ, किप सपोर्टिङ होइन। हाम्रो भाइको भ्लगमा सबैजनाले होइन लाइक सेयर कमेन्ट गरेर सहयोग गरिदिनु होला। भाइको आजभोलि कोरियामा चाहिँ नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू आइरहेछ, एक्सपिरियन्सहरूको होइन।
एक्सप्लोर
अब आज पनि हाम्रो सटरडे होइन, रेगुलर जस्तै गरी आज पनि हामी यहाँनिर होइन एक्सर्साइज गर्न
तर एकछिन दाइ यो अलि भएन क्या, यो आँखा मात्रै आउँछ, मान्छेले चिन्नु भएन। हात चाहिँ के भयो दाइ?
ए यो थोरै थाहा भएको छ, त्यस्तो धेरै के होइन, टेप लाएर चाहिँ अलिकति हातलाई बाँधेको मात्रै हो।
थाहा चाहिँ भएको छ।
अनि सोया
अस्तिको भ्लग हाल्न पाइनँ क्या त मैले, त्यो पुरा भएन क्या।
त्यो भ्लग किन नबनाएको तिमीले खोइ त, किन भएन पुरा?
सो
त्यो त हामीले राम्रो गरेको थियौँ त एक्चुअली।
उहाँ हाम्रो दाइ चाहिँ एकदम एक्टिभ र एकदम सपोर्टिभ हुनुहुन्छ।
अब
र उहाँ मेरो दाइ चाहिँ उहाँ चाहिँ मेरो दाइ एकदम मेरो फेभरेट दाइ होइन।
त्यही त भ्लग हेरिरहनु है। मेरो पनि फेभरेट भाइ होइन। त्यही सोया सो
सो त्यही हो। अनि ए एउटा कुरा होइन दाइ, मलाई पनि एक्चुअली थाहा छैन, यो जुन यो फुल फुलिरहेछ नि साकुरा, यसको बारेमा दुई शब्द के भनिदिनु न।
ओ साकुरा साकुरा त्यो ओ अब यो चाहिँ एक महिनाभरिमा हरेक ठाउँमा फरक फरक डेटमा साकुरा फुल्ने गर्छ। सबैजना साकुरा हेर्न जाने, रमाइलो गर्ने, फोटो खिच्ने होइन। त्यो साकुरा चाहिँ झलमल्ल फुल्ने महिना यही हो।
फतकोत के के भन्छ होइन, यो के अरे कोरियनमा फतकोत भन्छ अरे होइन।
फतकोत, फतकोत भाइ, फतकोत इङ्ग्लिस नाम हो कि के हो, जापानिज नाम हो कि खोइ के हो, नाम हो क्या, तर सबैले साकुरै भनेर चिन्छ होइन।
यस फतकोत भन्छ साकुरा जापानिज होइन।
ए खतरा भइरहेछ यहाँ, नेपाल टिम भर्सेस भियतनाम। भेटेहरूले पेलिरहेछ अहिलेको अवस्थामा। म चाहिँ यहाँ किप्पर बसेको छु, तैपनि म यो एउटा भेटे चाहिँ डेभिड भाइ पनि परेको छ। एकजना कम भएर डेभिडलाई चाहिँ भेटेसँग राखिदिएको। मलाई यहाँ गोल आयो भने चाहिँ म छोडिदिन्छु फेरि। त्यो अर्जेन्टिनाको जर्सी लाएर बेजत मात्रै गरेको थियो त्यो भाइले। सक्छ त नि, यहाँ फोन बोकी बोकी खेल्दा पनि सक्दैन नि यिनीहरूले मलाई। हेडिङ, हो नाइस। अगाडि नै हान, हान्दै हो अगाडि। ए यहाँ ओ बाबा ल पास, एकदम राम्रो। अहिले चाहिँ अर्जेन्टिनाको जर्सीको नाक जोगाएको छ। ओहो यहाँ डेभिडको एकदम राम्रो उयो थियो, तर केही पनि भएन।
ल दाइ अब फुटसल खेलेर आज अनि आउन बित्तिकै खाना पकाउँदैछन्, मिठो खाना बन्ला जस्तो छ।
पकाउँदैछन्
ए पकाउँदै हुनुहुन्छ। हजुर सेप आज दाइ हुनुहुन्छ डेभिड दाइ, डेभिड लिम्बू दाइ, निम्बू
आज यहाँ देखाऊ काँचो मासु, र मिट देखाऊ। यो चाहिँ हाम्रो सुँगुरको मासु छ होइन। अनि यो चाहिँ टक्क ब्रोइलरको कुखुराको मासु, भालेको मासु हो टक्क
दाइले के बनाउँदै हुनुहुन्छ?
भाइले अब चट्ट बनाउँछ स्न्याक्स।
के
स्न्याक्स। अनि यहाँनिर छ हाम्रो कटिङ रेडी छ, टमाटर, प्याज। अनि यो कटिङ गर्ने हाम्रो भन्दा पनि मेरो आजको लागि चाहिँ मेरो
हेल्पर।
मिस्टर ओम केसी, र उहाँले मलाई खाना बनाउनमा एकदम सहयोग गर्दै हुनुहुन्छ। उहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यत्रो मासु भात दिएर मैले खानु लागेको भात।
जिन्दगी कहिले घाम कहिले पानी रहेछ नि है, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। लै बरी लै बरी लै बरी लै नानी लै लै बरी लै ओ नानी लै बरी